धेरै मान्छेहरू देखिसिखीमा उठेकाहरू, अरूलाई त हल्लाउँछु भनेर उठेकाहरू हार्छन्, हारेका छन्। तर तपाईँको जसको चाहिँ क्ल्यारिटी छ नि, स्पष्ट तपाईँको भिजन, प्लान र तपाईँको चाहिँ प्रोग्राम छ, जो एक्सनफुल छ, जो रिजल्ट दिइसकेको मान्छेहरू छ नि, जो पब्लिकको मनमा बसेको मान्छेहरू छ नि, ती कहाँ हारेको छ र? काठमाडौँमा के यहाँनिर चाहिँ बालेन शाह जित्दै गर्दाखेरि यहाँ कङ्ग्रेस एमाले थिएन र? धरानमा हर्क साम्पाङले जित्दै गर्दा त्यहाँ के पुरानो पार्टीहरू थिएन र? पार्टीको त्यहाँ कार्यकर्ताहरू थिएन र? तर देखे नि त आफ्नो पार्टीका नेताहरूभन्दा पनि हर्क साम्पाङको, तपाईँको बालेनको होइन, गोपी हमालको चाहिँ तपाईँको चाहिँ अनुहारमा उनीहरूले भविष्य देख्यो नि, त्यही बिन्दुमा ठोक्दैन त उनीहरूले पार्टीभन्दा माथि उठेर। त्यो कारणले गर्दा एउटा स्वतन्त्रहरूले कतिसम्म गर्न सक्दो रहेछ भन्ने कुरा त प्रमाणित गरिसकेको छ नि त। पार्टीका मान्छेहरूभन्दा, पार्टीबाट जितेका मेयरभन्दा, पार्टीबाट जितेका संसदभन्दा, पार्टीबाट जितेर चाहिँ बनेका मन्त्रीहरूभन्दा जनताको भावनाबाट आएका मान्छेहरू चाहिँ, जसले जनताको तपाईँको चाहिँ यो देशको सुगन्ध बोकेका मान्छे, सपना भएका मान्छेहरूले असल काम गरेको छैन र? देखा नि, त्यो त प्रमाणित भइसकेको कुरा हो नि।